ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। विचारचन्द्रोदय 15औं पाठ। अब यहाँनिर आएर विषयमा विचार गरिएको छ विचार चन्द्रोदयमा कि वस्तुका तीनटा स्वरूप हुन्छन्, एउटा सामान्य, विशेष र कल्पित विशेष गरेर यस्ता प्रकारले तीनटा विषय हुन्छन्, तीन प्रकारका स्वरूप हुन्छन्। त्यसमा एउटा हुन्छ सामान्य विशेष, सामान्य, अर्को छ कल्पित, अर्को छ विशेष। अब त्यसमा धेरै विशेषणहरू लगाइएको छ। अर्को छ कल्पित विशेष। सामान्य, सामान्य विशेष र कल्पित विशेष गरेर यस्तो प्रकारले तीन प्रकारले वस्तुको कल्पना गरिएको हुन्छ। त्यस कारणले तीनटा रूप छन्, वस्तुका तीनटा स्वरूप छन्। अब यसलाई पहिला दृष्टान्त, त्यस पछाडि दार्ष्टान्तमा सिद्धान्तद्वारा यसलाई बुझाइन्छ। अब मानिलिउँ कुनै पनि पदार्थ सिपी छ, सिपी चाँदी इत्यादि भन्ने जो दृष्टान्त प्रस्तुत गर्ने परम्परा छ, त्यसमा विचार गरौँ। सिपी छ, छ यो सामान्य अंश हो, छ मात्रै, अस्ति छ, त्यति मात्रै विचार गर्यो भने सबै छ छ सामान्य अंश हो। छ सामान्य अंश एकदमै जेनरल हो त्यो। छ भनेपछि छ बस त्यति नै, छ हुनु मात्रै त्यो सामान्य अंश हो। यो सामान्य अंश हो। अब छ भनेपछि अब विशेष अंश छ अर्को, अर्को छ कल्पित अंश। अब इदमपना यो सिपी हो भने यो त सामान्य, अब इदम भनेपछि यो सामान्य छ छ सामान्य अंश हो। त्यो सर्वत्र छ भनेपछि त्यो व्यापक छ, त्यो अस्तित्वबोधक छ भनेपछि एक्जिस्टेन्ट, त्यो सामान्य हो, त्यो जेनरल हो, त्यो सामान्य अंश हो। अब यस्तै प्रकारले त्यो सुरुदेखि लिएर अन्तिमसम्म प्रतीत हुन्छ, उत्पन्न भएदेखि लिएर अन्तिमसम्म प्रतीत हुनुलाई विशेष अंश हो। विशेष अंश छ। यस्तो प्रकारको छ, उस्तो प्रकारको छ, यस्ता प्रकारको छ, जति पनि त्यसमा विशेषण लगाइन्छ त्यो डिजाइनका सम्बन्धमा, त्यसको क्वालिटी भयो, क्वान्टिटी भयो, यिनीहरू सबै के हुन्छ भन्दाखेरि विशेष अंश भयो। हुनु मात्रै सामान्य अंश, क्वालिटी क्वान्टिटी सबै विचार गर्दाखेरि त्यसमा विशेष अंश भयो। अब अर्को छ कल्पित अंश भयो, त्यसमा अर्कै वस्तु प्रतीति भयो भने त्यो कल्पित अंश हो। जस्ता प्रकारले डोरी छ, छ मात्रै छ, सामान्य अंश छ, छ छ भयो। अर्को कुरो डोरी उत्पन्नदेखि लिएर नष्ट परिवर्तन नाश हुन्जेलसम्म त्यसको अस्तित्व रहन्छ, त्यो सामान्य विशेष अंश हो। अथवा डोरीमा अर्कै वस्तु प्रतीति भयो, सर्पको प्रतीति भयो, अर्का कुनै वस्तुको प्रतीति भयो भने त्यो भयो कल्पित अंश, कल्पित, त्यो कल्पना गरिएको हो, मतलब त्यो भ्रम हो। यस्ता प्रकारले तीन प्रकारका अस्तित्वहरू यहाँनिर बताइएको छ। त्यस कारणले गर्दाखेरि जस्ता प्रकारले अब सिपी छ, निलो पहेँलो इत्यादि जति पनि विशेषणहरू छन् त्यसमा सामान्य छ छ छँदैछ, त्यसमा विशेषण क्वालिटी इत्यादिको विषयमा जो छन् त्यो भयो, त्यसको विशेष अंश भयो। यसै प्रकारले अब भ्रमकालमा निला वृक्षादिको जुन चाहिँ प्रतीति हुन्छ त्यो नभएर पनि त्यसमा कुनै कल्पना गरियो भने त्यो मिथ्या हो, कल्पित अंश मात्रै हो, भ्रान्ति हो। अब के छ त भन्दाखेरि जब त्यो सिपीको अथवा रज्जुको ज्ञान हुन्छ त्यसमा भ्रम भएको सर्प अथवा चाँदी इत्यादि जो भ्रम निवारण हुन्छ, त्यो प्रातिभाषिक सत्ता त्यसको निवारण हुन्छ त्यो।
त्यो विशेष अंश छ, त्यसको अधिष्ठानको ज्ञान भएपछि त्यो विशेष अंश पनि निवृत्त हुन्छ। अन्तिममा गएर सामान्य अंश मात्रै रहन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। त्यसमा यदि रूप आदिको कल्पित अंश छ, त्यो अधिष्ठान कालमा त्यसको प्रतीत हुन्छ। अधिष्ठान छैन्जेलसम्म त्यसको प्रतीति हुन्छ, नत्र भने हुँदैन। किनभने एउटा वस्तु एकै समय मात्रै प्रतीत हुन्छ, एकैपल्ट भ्रम पनि हुनु, भ्रम नहुनु पनि यस्तो प्रकारको दुईटा बराबरी कहिले पनि हुँदैन। चाँदीको भ्रम भयो सिपीमा भने त्यो चाँदीको भ्रम भएका बेलामा सिपीको ज्ञान हुँदैन, सिपीको ज्ञान भएका बेलामा चाँदीको भ्रम हुँदैन। यस्ता प्रकारले जान्नु पर्दछ। कुनै पनि वस्तुको जुन विषयको भ्रम हुन्छ त्यो भ्रमकालमा त्यो विषयको बोध हुँदैन, त्यो विषयको वास्तव यथार्थ ज्ञान भएका बेलामा भ्रम हुँदैन। त्यस कारणले गर्दाखेरि परस्पर यिनीहरू व्यभिचारी हुन्छन्। एक समय प्रतीत हुने, एक समय नहुने, यस्ता प्रकारका सबै व्यभिचारी हुन्। अब यो भयो दृष्टान्त। अब यसमा सामान्य सिद्धान्त पक्षलाई बुझ्नु पर्दछ कि यसले भन्न खोजेको के हो। यसको भन्न खोजेको के हो त भन्दाखेरि सबै वस्तुको अधिष्ठान हो आत्मतत्व, ब्रह्मतत्व। ब्रह्मतत्व, आत्मतत्व सर्वव्यापक सबै विषयको अधिष्ठान हो। अब हो त्यसमा जाग्रत, स्वप्न, सुषुप्ति यी तीनटा प्रकारका अवस्थाहरू परिकल्पित छन्। अब तिनै अवस्था आत्मामा अज्ञानका कारणले गर्दा प्रतीत भएका हुन्। तिनटै अवस्था आत्मामा छैनन्। जाग्रत अवस्था पनि आत्मामा छैन, स्वप्न अवस्था पनि छैन, सुषुप्ति अवस्था पनि आत्माको होइन। यिनीहरू तिनैवटा अवस्थाहरू सबै परिकल्पित मात्रै हुन्। यिनीहरू वास्तवमा आत्मामा तिनै अवस्था छैन, तर तिनटै अवस्थामा आत्मा विद्यमान छ। अब यी तिनवटा अवस्था सँगै हुँदैनन्। फेरि जाग्रत अवस्थामा स्वप्न हुँदैन, स्वप्न अवस्थामा सुषुप्ति हुँदैन, सुषुप्तिमा स्वप्न हुँदैन, सुषुप्तिमा जाग्रत हुँदैन। एउटा हुँदा अर्को हुँदैन अवस्था। यिनीहरू तिनटै व्यभिचारी छन्। व्यभिचारी भनेको यस्तो हो, व्यभिचारी शब्द भनेको एक समयमा त अस्तित्व छ, अर्का समयमा छैन। या त देश व्यभिचार, काल व्यभिचार, वस्तु व्यभिचार। त्यस कारणले गर्दाखेरि वस्तु परिच्छेद पनि भनिन्छ। त्यस कारणले गर्दा यहाँ बताइन्छ तिनटै अवस्था आत्मामा होइनन्, तर आत्मा तिनटै अवस्थाको साक्षी हो।
It's 6 hours.
तिनटै अवस्थामा आत्मा एक समान रूपले विद्यमान छ, तर यी तिनटै अवस्था आत्मामा छैनन्। सबै अज्ञानका कारणले गर्दाखेरि, भ्रान्तिले गर्दाखेरि यी प्रतीत भएका मात्रै हुन्। अब यिनीहरू सबै अन्वय र व्यतिरेक भन्ने दुईटा शब्द छन्। एउटा छ अन्वय शब्द, अर्को छ व्यतिरेक शब्द। अब आत्मा हुँदा यी सबै अवस्थाको अस्तित्व हुन्छ, सबै अवस्था हुन्छन्। आत्माको अभावमा यी कुनै हुँदैनन्। फेरि आत्मामा पनि छैनन्, आत्माको अभावमा पनि तिनटै अवस्था हुँदैनन्। तर आत्मा यी अवस्थाहरू हुँदा पनि विद्यमान छ, नहुँदा पनि आत्मामा केही फरकै पर्दैन। यी जाग्रत, स्वप्न, सुषुप्ति हुँदा पनि आत्मा यथावत रूपले आफ्नै स्वरूपमा विद्यमान छँदैछ। ऊ छ र यिनीहरू प्रतीत हुँदैछन्। आत्मा हुँदाखेरि मात्रै यी जाग्रत, स्वप्न, सुषुप्ति प्रतीत भएका हुन्। चैतन्यका अभावमा हुँदैन। मुर्दालाई न स्वप्नको अवस्थाको ज्ञान हुन्छ, न त विपना, न त सुषुप्ति, केही पनि हुँदैन मुर्दालाई। जब चैतन्य हुन्छ तब मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि चैतन्यका अभावमा हुँदैन। आत्मा चैतन्य, ब्रह्म चैतन्य त्यो अधिष्ठान सत्ता, उसका सत्तामा मात्रै अरू सबै सत्तावान हुन्छन्। ब्रह्म चैतन्य आत्मा चैतन्यका सत्ताका अभावमा केही पनि हुँदैनन्। त्यस कारणले गर्दाखेरि यहाँ बताइँदैछ परस्पर अधिष्ठान आत्माका साथमा यिनीहरू सबै आत्माका अपेक्षा सबै यिनीहरू सबै के हुन्छ भन्दाखेरि मिथ्या हुन्, असिद्ध सिद्ध हुन्छन् यिनीहरू, व्यतिरेक। एउटा छ अन्वय, एउटा छ व्यतिरेक।
आत्मा हुँदाखेरि सबैको प्रतीति हुने, तर आत्मा चैतन्यका अभावमा कसैको प्रतीति नहुने, अधिष्ठान छैन भने हुँदैन। रज्जु छ भने त्यो रज्जुमा सर्पको भ्रम हुन्छ, तर रज्जु छैन भने कहाँ सर्पको भ्रम हुन्छ? हुँदैन। सिपी छ भने चाँदीको भ्रम हुने, तर सिपीका अभावमा चाँदी कहाँ हुन्छ? चाँदीको भ्रमको अधिष्ठान चाहियो, हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मा चैतन्यका अभावमा यिनीहरू पनि अभाव हुन्छन्, यो व्यतिरेक भयो। जहाँ जहाँ आत्मा चैतन्यको सत्ता सर्वत्र छ, त्यहाँ त्यहाँ मात्रै उनीहरूको प्रतीति हुन्छ। त्यस कारणले गर्दाखेरि यो अन्वय भयो। आत्मा हुँदा अधिष्ठान हुँदा भ्रम हुने, अधिष्ठान नहुँदा नहुने। अधिष्ठान हुँदाखेरि भ्रम हुने, यत्र यत्र अधिष्ठान, जहाँ जहाँ अधिष्ठान छ त्यहाँनिर भ्रम हुन्छ, यो अन्वय भयो। तर जहाँ अधिष्ठानको अभावमा भ्रमको पनि अभाव हुन्छ, यो व्यतिरेक भयो। यस प्रकारले अन्वय र व्यतिरेक। तदभावे तद अभावत्वम तत्सत्वे तत्सत्वम, त्यो हुँदाखेरि हुने, नहुँदाखेरि नहुने, यस्ता प्रकारले। अग्नि जलाइयो भने धुवाँ हुन्छ, अग्नि जलाइएन भने धुवाँ हुँदैन। धुवाँ कस्तो भयो त भन्दाखेरि जहाँ जहाँ अग्नि यत्र यत्र बन्ने तत्र तत्र धुम, यसो यसो हुँदैन। यत्र यत्र धुम तत्र तत्र बन्ने, जहाँ जहाँ धुवाँ देखिन्छ त्यहाँनिर अग्नि पक्कै जलेको हुन्छ, बिना अग्नि धुवाँ हुँदैन। यत्र यत्र धुम तत्र तत्र बन्ने, जहाँनिर जहाँ जहाँ धुवाँ देखिन्छ त्यहाँनिर अग्नि पक्का हुन्छन्, यो भयो अन्वय। तर जहाँ जहाँ अग्नि हुन्छ त्यहाँ त्यहाँ धुवाँ हुन्छ भन्न सकिँदैन। फेरि जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ अग्नि हुन्छ पक्का, तर जहाँ अग्नि हुन्छ त्यहाँनिर धुवाँ हुन्छ भन्ने कुरो भन्न सकिँदैन। किनभने अग्नि त बिना धुवाँको पनि हुन्छन्। अब हिजो हिटर पनि अग्नि जस्तै हो। यस्तै प्रकारका अग्नि तत्त्वहरू धेरै प्रकारका हुन्छन्। जस्तो प्रकारले फलाम तातो भने त्यहाँनिर पनि अग्नि तत्त्व हुन्छ, तर फलामबाट धुवाँ निक्लिँदैन, तातेको हुन्छ, रातो हुन्छ, ओखरमाउलो हुन्छ, त्यसमा तातो, रड तातो हुन्छ, त्यहाँ पनि अग्नि तत्त्व छ, तर धुवाँ हुँदैन त्यहाँ। धुवाँ कहाँ हुन्छ त भन्दाखेरि त्यहाँनिर उपाधिका कारणले मात्रै धुवाँ हुन्छ। गिला दाउरा जलायो भने मात्रै धुवाँ हुन्छ, सुकेका दाउरा जलायो भने हुर्र बल्छ, अग्नि मात्रै हुन्छ, त्यहाँ पनि अल्प मात्रामा धुवाँ हुन्छ। तर कुरो के हो त भन्दा जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ अग्नि हुन्छ, तर जहाँ जहाँ अग्नि छ त्यहाँ धुवाँ हुन्छ भन्ने कुरो सकिँदैन, त्यो भन्न सकिँदैन। यस्तो प्रकारले अन्वय र व्यतिरेक, यत्र यत्र धुम तत्र तत्र बन्ने, यो अन्वय भयो। तर बन्ने अभावै धुमा अभाव, जहाँ बन्नेको अभाव हुन्छ त्यहाँ धुवाको पनि अभाव हुन्छ, तर जहाँनिर धुवाको अभाव हुन्छ त्यहाँ बन्नेको अभाव हुँदैन, त्यहाँ पनि बन्ने हुन सक्छ। तर जहाँनिर धुवाको अभाव हुन्छ त्यहाँनिर बन्नेको अभाव हुन सक्छ भन्न सकिँदैन, तर जहाँनिर धुवाँ बन्नेको अभाव हुन्छ त्यहाँनिर धुवाको पनि अभाव हुन्छ। बन्ने माने अग्नि, अग्निको अभाव भएका ठाउँमा धुवाको पनि अभाव हुन्छ, तर धुवाको अभाव भएका ठाउँमा अग्निको अभाव हुँदैन, किनभने अग्नि व्याप्त छ। यस्तै प्रकारले जाग्रत, सपना, सुसुप्ति यी तीन प्रकारका अवस्था हुन्छन्। र तिनवटा अवस्था भएका ठाउँमा जहाँ जहाँ हुन्छ त्यहाँनिर आत्मा चैतन्य व्याप्त छ, तर आत्मा चैतन्य सर्वत्र व्याप्त छ। तर यिनीहरू हुँदाखेरि पनि आत्मा चैतन्य छ, नहुँदा पनि आत्मा चैतन्य त व्याप्त छ। जस्ता प्रकारले धुवाँ हुँदा पनि अग्नि छँदैछ, धुवाँ नहुँदा पनि अग्नि त अग्निको सत्ता छ। धुवाँ हुँदा पनि अग्नि छ, बिना अग्नि धुवाँ हुँदै हुँदैन। तर धुवाँ नहुँदाखेरि पनि अग्निको सत्ता छ त्यहाँनिर।
धुवाँ नहुँदा पनि अग्निको सत्ता छ, तर धुवाँको सत्ता छैन। धुवाँ बिना अग्नि छैन, बिना अग्नि धुवाँ हुँदैन, तर धुवाँ बिना पनि अग्निको सत्ता हुन्छ। यसै प्रकारले यहाँनिर जाग्रत, स्वप्न, सुषुप्ति तीनटा प्रकारका अवस्थाहरू छन्। यी अवस्थाहरू आत्मा चैतन्य हुँदाखेरि मात्रै यिनीहरूको प्रतीति हुन्छ, नहुँदाखेरि हुँदैन। जाग्रत, स्वप्न, सुषुप्ति तिनटै अवस्थाहरू छन्। तिनटै अवस्थामा आत्माको अन्वय छ, सर्वत्र व्याप्त छ आत्मा। आत्मा सबैको अधिष्ठान र सबैको साक्षी हो। तर अब यिनीहरू जाग्रत, स्वप्न, सुषुप्ति के छ त भन्दा जाग्रत हुँदा स्वप्न हुँदैन, स्वप्न हुँदाखेरि सुषुप्ति हुँदैन। स्वप्न हुँदाखेरि सुषुप्ति र जाग्रत हुँदैन, जाग्रत हुँदा स्वप्न र सुषुप्ति हुँदैन, सुषुप्तिमा जाग्रत र स्वप्न हुँदैनन्। यी सबै व्यभिचारी हुन्, एउटा हुँदा अर्को नहुने, अर्को हुँदा अर्को नहुने। त्यस कारणले गर्दा अभावको व्यावृत्ति व्यतिरेक हो, भावको अनुवृत्ति सो अन्वय हो। भावको अनुवृत्ति अन्वय, अभावको व्यावृत्ति व्यतिरेक हो। यस्तो प्रकारले जान्नुपर्दछ। अब अधिष्ठान के हो त भन्दा परमार्थिक स्वरूप ब्रह्म तत्त्व, आत्मचैतन्य। अब यो अधिष्ठानमा यी तिनटै अवस्थाको अभाव पारमार्थिक रूपले विचार गर्यो भनेदेखि आत्मा चैतन्यको पारमार्थिक स्वरूपमा यी तिनटैको अत्यन्त अभाव छ, तिनै छँदै छैनन् आत्मा चैतन्यमा। आत्मा चैतन्यमा तिनटै अवस्था छँदै छैनन् आत्मा, तर आत्मा चैतन्य सबैमा व्याप्त छ। आत्मा चैतन्य बिना न स्वप्न हुन्छ, न जाग्रत हुन्छ, न सुषुप्ति हुन्छ, तिनटै हुनै सक्दैनन्।
It's 11 o'clock.
आत्मा चैतन्यको सत्ता बिना हुँदैनन् तिनटै। तर आत्माको पारमार्थिक स्वरूपमा यी तिनटै सत्ताको, तिनटैको जाग्रत, स्वप्न, सुषुप्ति तिनैको अस्तित्व छैन त्यो कुनै प्रकारको। यी सबै तिनटै मिथ्या हुन्, नित्य निवृत्त हुने तिनीहरू सबै अत्यन्त अभाव छन्, तिनीहरू छँदै छैन। यस्ता प्रकारले जान्नुपर्दछ। जस्तो सिपी हुँदाखेरि त्यहाँनिर चाँदीको भ्रम हुन्छ, तर सिपीको अभावमा चाँदी कहाँ हुन्छ, भ्रमै हुँदैन। परमार्थ रूपले त्यहाँनिर सिपीमा चाँदी छँदै छैन, त्यहाँ मिथ्या हो। जस्तो प्रकारले आकाशमा निलोपन देखिन्छ, त आकाशमा निलोपन देख्दाखेरि त्यो निलोपन के छ, आकाशमा छ? छैन। तर बिना आकाश त्यो निलोपन देखिन्छ? देखिँदैन। बिना आकाश त्यो निलोपन पनि देखिँदैन। जल पनि निलो देखिन्छ, गहिरो जल, जल निलो छ? छैन। तर त्यहाँ प्रतीत हुने निलोपन जल बिना हुन्छ? हुँदैन। त्यो निलोपनको कुनै अस्तित्वै छैन। नभएर पनि प्रतीत भइरहेको छ, त्यो नभएर पनि देखिरहेको छ। आकाश निलो छ, अब हिउँदा लाग्यो बडा मस्तसँगले, निलो निलो आकाश, निलो गगन इत्यादि भनेर पुरा कविता पाठ गर्दछन्। तर त्यो निलो कहाँ छ? छैन नि। तर बिना आकाश त्यो निलो पनि त देखिँदैन। त्यसै प्रकारले ब्रह्म तत्त्व व्यापक छ, सत्ता इत्यादि सत्ता स्वरूपले विद्यमान छ, तर त्यो ब्रह्म तत्त्वमा जाग्रत, स्वप्न, सुषुप्ति तिनटै सबै मिथ्या हुन्। यस्ता प्रकारले जान्नुपर्दछ। अब यहाँनिर के छ त भन्दा अघि तिनवटा अंश बताइएको थियो, सामान्य, विशेष इत्यादि। अब अविद्याका उपाधिका कारणले गर्दाखेरि आत्मा चैतन्य अविद्या रूपी आत्मा चैतन्य जो छ अविद्या रूपी उपाधिका कारण त्यसमा तिनवटा अंश छन् आरोपित। एउटा छ सामान्य अंश, विशेष अंश र कल्पित विशेष अंश, तिनवटा छन्। सामान्य अंश, विशेष अंश र कल्पित विशेष अंश, तीन प्रकारका। यो छ मात्रै के हो त भन्दा सामान्य अंश हो, हुनु मात्रै सामान्य अंश हो, छ बस त्यति मात्रै छ, यो सामान्य अंश हो। सत, सत जो हो, सत माने हुनु, विद्यमानता, एक्जिस्टेन्स हो, यो सामान्य अंश, सामान्य अंश हो। यस्तो प्रकारले बताइन्छ जाग्रत छ, जस्तो प्रकारले जाग्रत अवस्था छ यहाँ, यो जाग्रत छ, स्वप्न छ, सुसुप्ति छ, तीनटा अवस्था छन्। अब त्यो छ मात्रै ल्याइलिउँ, जाग्रत स्वप्न सुसुप्तिलाई हटाइदिउँ, खालि छ मात्रै ल्याइलिउँ। त्यो छ मात्रै के हो त भन्दाखेरि आत्माको त्यो सत्पना सबैमा छ। त्यो आत्मा हुँदा त तिनवटा छन्, आत्मा नहुँदा तिनटै छैनन्। त्यस कारणले गर्दाखेरि त्यो छ मात्रै लिनु पर्यो यसमा। पहिला जाग्रत छ, स्वप्न छ, सुसुप्ति छ भन्दाखेरि जाग्रत छ, स्वप्न छ, सुसुप्ति छ, त्यो छ भएका कारणले गर्दाखेरि तिनवटा छन्। त्यो छ नै नहुनु भने किनभने तिनवटा नहुनु, त्यो सत छ, सत, त्यो सतका कारणले गर्दाखेरि तिनवटा अवस्था छन्। त्यो सत छैन भने तिनटै हुँदैनन्। त्यस कारणले गर्दाखेरि यो सत हुनु जो हो सामान्य अंश हो, हुनुपन जो छ नि, हुनुपन त्यो हो सामान्य अंश, हुनुपन सामान्य अंश। अब अर्को छ भ्रान्ति। निवृत्ति कालमा जब भ्रान्ति हुन्छ नि त्यति बेला त अनेक प्रकारका जाग्रत सपना सुसुप्ति, मैले सपना देखेँ, म जाग्रत अवस्थामा विपनामा छु, म सपनामा छु, म सुसुप्तिमा छु, यस्ता प्रकारका हुन्छन् सबै भ्रान्ति। तर वास्तवमा भ्रान्तिको निवृत्ति भइसकेपछि के हुन्छ त भन्दा म सत हुँ, म चित हुँ, म आनन्द हुँ, म परिपूर्ण हुँ, म असङ्ग हुँ, म नित्य मुक्त हुँ, म ब्रह्मस्वरूप हुँ, यस्ता प्रकारको आत्माको सत्पनाको प्रतीति मात्रै हुन्छ। भ्रान्तिकालमा विशेषणहरू दुनियाँभरका हुन्छन्, तर भ्रान्ति निवृत्ति भइसकेपछि केवल सत्पना मात्रै रहन्छ, अरू केही पनि रहँदैन, विशेषणहरू सबै हट्छन्। भ्रान्ति हुँदाखेरि मात्रै दुनियाँभरका यी सबै परिकल्पना सबै प्रपञ्च बगडा छ, सबै भ्रान्तिका कारणले गर्दा। भ्रान्ति नहुँदा केही पनि छैन, यस्ता प्रकारले जान्नुपर्दछ। र यस्ता प्रकारले यहाँनिर सबै यस हुनु पनि सामान्य अंश हो। चेतन तत्त्व आनन्द असङ्ग अद्वितीय छ, त्यो कुनै पनि छैन, त्यसमा अरू विशेषण केही पनि छैन, निर्विशेष छ ब्रह्म तत्त्व। तर अब यिनीहरू चैतन्य आनन्द यिनीहरू सबै पनि के हुन्छ भन्दाखेरि आत्माका विशेषण हुन्। सत आत्मा कस्तो छ? सत। आत्मा कस्तो छ? चेतन। आत्मा कस्तो छ? आनन्द, सच्चित आनन्द इत्यादि यी पनि सबै विशेषण हुन् आत्माका। आत्माका विशेषण हुन् यिनीहरू पनि सबै। आत्मा त वास्तवमा के छ? छ मात्रै, अरू केही पनि छैन। आत्मा विशेष गरी छ मात्रै हो, अस्तित्वबोधक मात्रै, अस्तित्व मात्रै छ। तर त्यसमा सत चित आनन्द इत्यादि सबै प्रकारका सत्यम ज्ञानम अनन्तम जति पनि विशेषणहरू छन् तिनीहरू सबै के हुन्छ भन्दा अरे आत्माका विशेषण हुन् यिनीहरू। र आत्मा एक अद्वितीय छ। अब यी विशेषणहरू पनि के हुन्छ भन्दाखेरि आत्माका विशेषण हुन् सबै। सो विशेष अंश यिनीहरू सबै विशेष अंश हुन्। अब भ्रान्तिकालमा यिनीहरूको प्रतीति हुँदैन। जब भ्रम हुन्छ नि कुनै प्रकारको, त्यति बेला सच्चित आनन्द इत्यादि प्रकारको कुनै प्रकारको प्रतीति हुँदैन। त्यो भ्रमले जित्दछ त्यति बेला। भ्रमले जित्दछ। जस्ता प्रकारले डोरी छ कुनै, त्यो डोरी रातो कालो पहेँलो हरियो कुनै न कुनै कलरको होला नि, तर त्यहाँनिर सर्पको भ्रम भयो भने त्यो डोरीको हरियो इत्यादि पनि केही देखिन्छ? देखिँदैन नि। त्यो सर्पका भ्रमले गर्दाखेरि त्यो सर्पै देखिन्छ त्यसमा। त्यो डोरीको रातो कालो लामो चौडो मोटो पतलो कत्रो छ के छ, त्यो डोरीका विशेषणका विषयमा केही ज्ञान हुँदैन। खालि त्यो त्यहाँ भ्रम भएको सर्पका कारणले गर्दाखेरि त्यो सर्पकै त्यो भ्रमकै मात्रै ज्ञान हुन्छ त्यहाँ, त्यो डोरीको विशेषणको ज्ञान हुँदैन। डोरी डोरी भयो, तर डोरी रातो कालो हरियो पहेँलो मोटो चौडो जसो इत्यादि सबै जति छन् यी सबै डोरीका विशेषण हुन्। अब यी विशेषणको त्यो भ्रम भएका बेलामा बोध हुँदैन, ज्ञान हुँदैन, खालि त्यो भ्रम मात्रै हुन्छ, सर्पको मात्रै ज्ञान हुन्छ। जब त्यो सर्पको भ्रमको निवृत्ति हुन्छ, त्यो सर्पको भ्रमको निवृत्ति भएपछि यी विशेषणको ज्ञान हुन्छ। यस्तै प्रकारले आत्मा चैतन्य सच्चित आनन्द स्वरूप इत्यादि यी सबै पनि आत्मा अस्तित्व स्वरूप हो। यसमा आत्माका सच्चित आनन्द स्वरूप इत्यादि सबै सत्यम ज्ञानम अनन्तम इत्यादि सबै के हुन्छ भन्दा आत्माका विशेषण हुन्। तर यिनीहरू त्यो भ्रम कालमा यिनीहरूको बोध हुँदैन।
जाग्रत स्वप्न सुषुप्ति इत्यादि अनेक प्रकारका कर्ता भोक्तापनका भ्रमहरू हुन्छन्। त्यति बेला म चाहिँ जन्मिनेवाला हुँ, मर्नेवाला हुँ, त्यस कारणले गर्दाखेरि म चाहिँ शरीर हुँ, इन्द्रिय हुँ, प्राण हुँ, कर्ता भोक्ता हुँ, यस्ता प्रकारको भ्रम भएका बेलामा यो म सच्चित आनन्द स्वरूप हुँ, ब्रह्म स्वरूप हुँ, अविनाशी हुँ भन्ने ज्ञान हुँदैन भ्रमको अवस्थामा। म चाहिँ जन्मिनेवाला हुँ, जन्मेको थिएँ, यति वर्ष पुगेँ, अब मर्ने बेला भयो, म बुढो भएँ, यस्ता प्रकारका जति पनि भ्रमहरू छन् यी सबै भ्रम हुन्। वास्तवमा आत्माको जन्मै भएको छैन, कहाँबाट बुढो हुने, युवा वृद्ध बुढो मर्ने, आत्माको मृत्यु कहिले पनि हुँदैन। तर अब त्यो आत्माको स्वरूपको बोध छैन, स्वरूपको बोध नभएपछि आफूलाई शरीर मानिरहेछ, सूक्ष्म शरीर स्थूल शरीर के मानिरहेछ, अनि स्थूल शरीर सूक्ष्म शरीर मानेपछि तत्सम्बन्धित त्यो स्थूल शरीर र सूक्ष्म शरीर सम्बन्धित जति पनि छन् विषयहरू ती सबैलाई आफ्नै मान्दछ र ती भ्रममा पर्दछ। त्यो सबै भ्रमित हुन्छ, एकदम मिथ्या विषयहरूलाई आरोप गर्दछ आत्मामा। त्यसै प्रकारले यहाँनिर पनि बताइन्छ यी सबै के हुन्छ भन्दाखेरि आत्माका यी विशेषणहरू छन्, विशेष अंशको बोध हुँदैन। सामान्य अंश छ, हुँ भन्ने त छ सबैलाई, तर सच्चित आनन्द स्वरूप ब्रह्म स्वरूप हुँ, अविनाशी हुँ, अजन्म अविनाशी हुँ भन्ने प्रकारका यस्ता प्रकारका विशेष ज्ञानको त्यति बेला प्रतीति हुँदैन, ज्ञान हुँदैन, बोध हुँदैन, अनुभव हुँदैन। अज्ञान कालमा केवल मात्रै जन्मिनेवाला मर्नेवाला सपना देखे सुषुप्ति जागृति सबै बखेडा जति छन् यी सबै आफूमा आरोप गरेर दुखी हुन्छ अत्यन्तै भ्रमकालमा। जब त्यो भ्रान्ति समाप्त हुन्छ र स्वरूपको बोध हुन्छ त्यति बेला विशेष अंशको पनि ज्ञान हुन्छ, म ब्रह्म स्वरूप हुँ, सच्चित आनन्द स्वरूप हुँ इत्यादि। र यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ चेतन आनन्द असङ्ग अद्वितीय छ। यी सबै आत्माका विशेषण हुन्, यिनीहरूलाई विशेष अंश भनिन्छ। तर भ्रान्ति कालमा यिनीहरूको प्रतीति हुँदैन, तर यिनको प्रतीतिमा भ्रान्तिको निवृत्ति हुन्छ। जति बेला सच्चित आनन्द स्वरूप ब्रह्म स्वरूप हो भन्ने ज्ञान हुन्छ त्यति बेला अरू सबै भ्रान्ति समाप्त हुन्छन्। जति बेला भ्रान्ति हुन्छ त्यति बेला स्वरूपको बोध हुँदैन। जति बेला स्वरूपको साक्षात्कार हुन्छ, ज्ञान हुन्छ, त्यति बेला भ्रान्ति केही पनि रहँदैन। अब त्यो भ्रान्ति कालमा पनि आत्मा चैतन्य थियो, भ्रान्तिको निवृत्ति हुँदा पनि आत्मा चैतन्य यथावत विद्यमान छ, पहिलेदेखि त्यस्तै थियो। त्यस कारणले गर्दाखेरि भ्रान्ति जो हो यसको कुनै प्रकारको अस्तित्व छैन, यो एकदमै अनिर्वचनीय विषय हो। त्यस कारणले गर्दा तिनै प्रकारका अवस्थाहरू जो छन् यी प्रपञ्चहरू कल्पित विशेष अंशहरू हुन्, यिनीहरू सबै कल्पना गरेका हुन्, कल्पित विशेष अंश हुन्। मूल स्वरूप, सत्ता स्वरूप, विशेष स्वरूप र कल्पित विशेष स्वरूप छन्। तिनवटा छन् नि त, मूल स्वरूप, अस्तित्व स्वरूप, त्यहाँदेखि अर्को छ विशेष स्वरूप, त्यहाँदेखि तेस्रो छ कल्पित विशेष। अब सामान्य अस्तित्व आत्मा छ, अधिष्ठान स्वरूप बोध छ, अर्को छ सच्चित आनन्द स्वरूप इत्यादि सत्यम ज्ञानम अनन्तम स्वरूप जो छ आत्मा चैतन्य, त्यो विशेष स्वरूप भयो। अब यिनीहरू जाग्रत स्वप्न सुषुप्ति यिनीहरूसँग जति पनि छन् यी बखेडा, यी सबै प्रपञ्चहरू चाहिँ कल्पित विशेष अंश हुन्, यिनीहरू सबै कल्पित विशेष अंश। त्यस कारणले गर्दाखेरि ब्रह्मदेखि अभिन्न आत्माको अज्ञान कालमा प्रतीति हुन्छ। अज्ञान कालमा ब्रह्मदेखि अद्वितीय एक अद्वितीय आत्मा चैतन्यको स्वरूपको साक्षात्कार नभएका बेलामा यी भ्रमहरू सबै प्रतीत हुन्छन्। जाग्रत स्वप्न सुषुप्ति, म बिउजेँ, म निधाएँ, म स्वप्न देखेँ, यी सबै स्वप्न जाग्रत स्वप्न सुषुप्ति मेरा हुन्, म यिनीहरू हुँ, यस्तो प्रकारको भ्रमकाल हो, भ्रम हुन्छ। तर म ब्रह्म हुँ, म ब्रह्म चैतन्य हुँ, ब्रह्म स्वरूप हुँ भनेर जानिसकेपछि यिनीहरू भ्रम सबै त्यो आत्मादेखि भिन्न हुन्। त्यस कारणले गर्दाखेरि ज्ञानकालमा आत्मामा भिन्न सत प्रतीत हुन्छ। यिनीहरू सबै आत्मादेखि भिन्न यिनीहरूको सत्ता पनि छैन, आत्मादेखि भिन्न यिनीहरूको सत्ता छैन, मिथ्या प्रतीत भएका उनीहरू सबै। यस्ता प्रकारले जान्नुपर्दछ।
यी तीनटै अवस्था प्रपञ्च कल्पित विषय सम्झ हुन् र यिनीहरू सबै भ्रान्ति हुन्, भ्रम हुन्। यिनीहरू सबै आत्मा चैतन्यमा छैनन् यिनीहरू वास्तवमा, तर आत्मा चैतन्य बिना यिनीहरूको प्रतीति पनि हुँदैन। यस्ता प्रकारले तीनटा अवस्था आत्मा विषय मिथ्या हुन्। आत्माको अपेक्षाले गर्दा तीनटै विषय मिथ्या हुन्, सत्य होइनन्। जाग्रत, स्वप्न, सुषुप्ति यी तिनै प्रकारका विषयहरू आत्मा चैतन्यका होइनन्। यिनीहरू सबै त्यसमा कल्पित गरेका सबै मिथ्या हुन्, सबै कुनैको पनि अस्तित्व छैन। यस्ता प्रकारले जान्नु पर्दछ। जटिल विषय हुनाले गर्दाखेरि अधिक लामो समयसम्म यसको प्रतिपादन गरिँदैन। यति नै पर्याप्त हो। हरि ओम तत्सत।